प्रगति प्रस्तुतिकरण, मनहरी गाउँपालिकाको आब 2077/78 को नीति तथा कार्यक्रम, मनहरी गाउँपालिकाको आब 77/78 को आर्थिक विधेयक, मनहरी गाउँपालिकाको आब 77/78 को विनियोजन विधेयक। हाम्रा चारवटा विधेयकहरू यस गरिमामय सदनमा आज प्रस्तुत हुने कार्यसूची मैले यहाँको बीचमा राखेँ। र अब आजको पहिलो कार्यसूची चालु अब 76/77 को हालसम्मको समग्र प्रगति प्रतिवेदन पेश गरिदिनु हुन गाउँपालिकाका उपाध्यक्ष श्री मनिला विष्टलाई समय प्रदान गर्दछु। धन्यवाद।
यस सातौं सभाको नीति बजेट र कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, यस गाउँपालिकाको गरिमामय सातौं सभामा हामी हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका गाउँसभाका सदस्यहरू लगायत सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत र मनहरी गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम देश र जनतालाई स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न बनाउन विभिन्न कालखण्डमा गरिएका ऐतिहासिक सङ्घर्ष तथा आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी मनहरी गाउँपालिका वडा नम्बर 3 मा कार्यरत आफ्नो कार्यभार सम्हाल्दा सम्हाल्दै रोगसँग जुन लड्दा लड्दै पनि आफ्नो कार्यकाल पुरा नगरिकन आफ्नो जीवन भर्खरै बिताउनु भएको छ। भर्खरै स्वर्गीय हुनुभएका 3 नम्बरका वडा अध्यक्ष मानबहादुर स्याङतामप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण मृत्यु भएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कोरोना सङ्क्रमित भई उपचारमा रहिरहनुभएका हरूकामा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको संविधान 2072 जारी पश्चात हाम्रो देश सङ्घीय गणतन्त्र नेपालमा रूपान्तरण भएको हामी सबैलाई थाहा भएकै विषय हो। सङ्घीय नेपालमा 3 तहको सरकारको गठन भइसकेको छ। स्थानीय निर्वाचन 2074बाट निर्वाचित हामी जनप्रतिनिधिहरूले 3 वर्षको समय अवधि व्यतीत गरिसकेका छौँ। 3 वर्षको हाम्रो कार्यकालमा स्थानीय तहलाई सशक्त र प्रभावकारी बनाउन हामीले खेलेको भूमिका हाम्रो सामु छर्लङ्ग छँदैछ। भौगोलिक कठिनाई, विकासको पूर्वाधारको न्यूनताका बावजुद पनि यस अवधिमा हामीले उल्लेखनीय कार्य गरेका छौँ। स्थानीय सरकारको रूपमा विभिन्न ऐन, नियम र कार्यविधिहरूको तर्जुमा साथै गाउँपालिकाको संस्थागत विकास गर्ने कार्य यस अवधिको महत्त्वपूर्ण कार्य हो र संविधानत हामीलाई प्राप्त अधिकार र जिम्मेवारी पुरा गर्न विभिन्न कठिनाईको बावजुद मनहरी गाउँपालिकालाई संस्थागत रूपमा खडा गरी विकासको पूर्वाधारको अग्निरेखा कोर्न हामी सफल भएका छौँ। विगतको एकात्मक तथा केन्द्रीकृत राज्य सत्ताबाट जनताले आमूल परिवर्तनको महसुस गर्न नसकिरहेको सन्दर्भमा विभिन्न चरण पार गर्दै नेपालको संविधान अनुसार 3 तहको सरकारमध्ये जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारको बजेट तथा कार्यक्रम आफैले बनाउने यस गरिमामय सभामा हामी रहेका छौँ। आजको यस सभामा मनहरी गाउँपालिकाको तर्फबाट आर्थिक वर्ष 2077/78 को वार्षिक नीति कार्यक्रम र बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। हाम्रा विकासका प्रयासहरूमा सधैँ साथ र सहयोग प्रदान गर्नुहुने मनहरी गाउँपालिकाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण मनहरीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गाउँपालिकामा क्रियाशील राजनैतिक दलहरू, सरकारी तथा गैर सरकारी कार्यालय एवं सङ्घ संस्थाहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। हाम्रा विकास साझेदारहरूतर्फबाट विकास आयोजनाहरू तर्जुमा कार्यान्वयन र अनुगमनको सिलसिलामा प्राप्त भएको उच्च स्तरको परामर्श र सहयोगप्रति विशेष आभार प्रकट गर्दै भविष्यमा पनि यस्तै रचनात्मक र सृजनात्मक सहयोग, सल्लाह एवं समन्वय प्राप्त हुने विश्वास समेत लिएको छु। गाउँपालिका प्रतिको बढ्दो नागरिक अपेक्षा, विकासका न्यूनतम पूर्वाधारहरूको कमी, विभिन्न विनाशकारी प्रकोप र विपत्तिको सामना गर्दै हाल विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19ले राज्यको अर्थतन्त्र धाराशायी बनिरहेको अवस्थामा त्यसको प्रत्यक्ष असर मनहरी गाउँपालिकामा समेत पर्न गएको कुरा सर्वविदितै छ। यो विषम परिस्थितिमा मानव संरक्षण गर्नु र यस महामारीबाट बचाउनु, उनीहरूको स्वास्थ्य उपचार र खानपानको व्यवस्था समेत बेहोर्नुपर्ने सरकारको दायित्वभित्र पर्ने भएकोले सो कुरालाई मध्यनजर राखी उपलब्ध स्रोत साधनलाई कुशलतापूर्वक परिचालन गर्ने विषय चुनौतीपूर्ण रहँदा रहँदै पनि गाउँपालिकाप्रतिको मनहरीवासीहरूको सद्भाव, विकास र समृद्धिप्रतिको उत्कृष्ट चाहनाको परिणामस्वरूप मनहरीवासीहरूको जीवनस्तरमा गुणात्मक परिवर्तन आउने कुरामा म पूर्ण विश्वस्त छु। प्रस्तुत बजेट नीति तथा कार्यक्रम 2072 सालमा जारी भएको नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, 15औं आवधिक योजना दिगो विकासका लक्ष्यहरू, राष्ट्रिय नीतिहरू, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम तथा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त सिलिङ तथा मार्गदर्शन एवं योजना तर्जुमाको क्रममा विभिन्न तहबाट प्राप्त हुन आएका सल्लाह सुझावहरू र सिकाइहरूका आधारमा आगामी आर्थिक वर्षको लागि प्रस्तुत बजेट नीति तथा कार्यक्रम तयार गरिएको छ। यस बजेट नीति तथा कार्यक्रमको कार्यान्वयनबाट गाउँपालिकाले लक्षित गरेका उद्देश्यहरू हासिल गर्न टेवा पुग्नुको साथै समृद्ध मनहरी र सुखी मनहरीको परिकल्पनामा समेत सहयोग पुग्ने विश्वास समेत लिएको छु। आयोजना तर्जुमाका बखत सकेसम्म सबै क्षेत्र, वर्ग, लिङ्ग, समुदायको सहभागिता रहन सकोस् भन्नेतर्फ ध्यान पुर्याएका छौँ। यद्यपि सीमित स्रोत र साधनहरूबाट हाम्रा असीमित आवश्यकता परिपूर्ति गर्न नसक्ने यथार्थता हाम्रो सामु उभिएको छ। उपलब्ध स्रोत साधनको उच्चतम उपयोग गर्नेतर्फ विशेष ध्यान दिएको छ। यसका लागि स्थानीय आवश्यकतालाई संशोधन गर्न, स्थानीय जनताको विकासप्रतिको चाहनालाई प्राथमिकता दिन प्राप्त बजेट सिलिङलाई वडा भेलाबाट प्राप्त आयोजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रयासको थालनी गरिएको छ। मनहरी गाउँपालिकाको आर्थिक वर्ष 2077/78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अर्थ विधेयक, स्थानीय तहको आर्थिक विधेयक सम्मानित सभा सामु पेश गरेको छु। त्यस्तै मनहरी गाउँपालिकाको आर्थिक वर्ष 2077/78 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा स्थानीय तहको विनियोजन विधेयक समेत सम्मानित सभा सामु पेश गरेको छु। सभाध्यक्ष महोदय, यस गाउँपालिकाका आर्थिक विकासका प्रशस्त सम्भावना बीच आर्थिक सामाजिक विकासमा केही चुनौती पनि देखिएका छन्। सङ्घीयता कार्यान्वयन पछिको स्थानीय सरकार सामु संस्थागत क्षमता अभिवृद्धि, प्राविधिक पक्ष, स्रोत परिचालनको क्षमता अभिवृद्धि, ठूला प्रकृतिका आयोजना सञ्चालन तथा व्यवस्थापन, आन्तरिक स्रोतको अभिवृद्धि, हावाहुरी पछिको पुनर्मर्मतलाई निरन्तरता लगायतका चुनौतीहरूबीच समृद्धिको ढोका खोल्नुपर्ने देखिन्छ। यिनै सम्भावना र चुनौतीबीच आगामी आर्थिक वर्षको बजेट तयार गरेको छु, जसका उद्देश्य आर्थिक, सामाजिक तथा समन्यायिक विकाससहित मनहरीलाई समृद्ध बनाउनु रहेको छ। माथिका लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि आगामी आर्थिक वर्षको नीति कार्यक्रम, प्राथमिकता तथा बजेट प्रस्तुत गर्न गइरहेको छु। आर्थिक विकास, कृषि तथा पशुपालन, नदी उकास तथा खाली पर्ती जग्गाहरूमा बस्तीविहीन कृषिको अवधारणा अनुरूप बगर खेती कार्यक्रमलाई सञ्चालन गरी स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्न र प्राविधिक सहयोग साथै 50% अनुदानको व्यवस्था गरिनेछ। गरिबी न्यूनीकरणको माध्यमको रूपमा पशुपालन, माछापालन, मौरीपालन, तरकारी खेती तथा फलफुल उत्पादनलाई प्रोत्साहित गरिनेछ। कृषि तथा पशुपालन कार्यलाई पूर्ण व्यावसायिक बनाउन घुम्तीको सञ्चालन तथा 50% अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। कृषि र पशुपालन युवा स्वरोजगार मनहरीको अभियान कार्यक्रमलाई कार्यान्वयनमा ल्याइनेछ। धान र मकैको मूल बिउ उत्पादन पकेट क्षेत्र तोकी पालिकाभरिका किसानहरूलाई स्थानीय स्तरबाटै उपलब्ध गराइनेछ। महिला किसान समूह मार्फत खाद्यान्न तथा तरकारी बालीको रैथाने बिउ उत्पादन र सङ्कलन गरिनेछ। डेरीमा दुध बिक्री गरिरहेका व्यवसायी किसानहरूको गाई भैँसीलाई 2 पटकसम्म निशुल्क EI सेवा प्रदान गरिनेछ। एक वडा एक एरिया एक उत्पादन कार्यक्रमलाई द्रुत गतिमा ल्याइनेछ। कृषि बालीमा आकस्मिक रूपमा लाग्ने रोगको प्रकोपलाई न्यूनीकरण गर्न तुरुन्तै निशुल्क विषादी छर्ने व्यवस्था गरिनेछ। 2 वा 2 भन्दा बढी दुहुना गाई भैँसी पाली डेरीमा दुध बिक्री गरिरहेका किसानहरूलाई गोठ सुधार र भकारो सुधारमा 50% अनुदान दिने व्यवस्था गरिनेछ। पशुपालनमा कृषकलाई सहज बनाउन डाले घाँस लगायतका घाँसको बिरुवा वितरण साथै घाँसे खेतीलाई प्रोत्साहित गरिनेछ।
कृषिलाई वैज्ञानिक ढङ्गबाट खेती गराई किसानलाई आत्मनिर्भर बनाउन समयमै मल बिउको उचित व्यवस्था गरिनेछ। साथै वनसँग जोडिएका वडाहरू 1, 2, 4, 5 र 9 लाई प्राङ्गारिक मल बनाउने तालिम प्रदान गरी व्यवसाय गर्नको लागि 50% अनुदानको व्यवस्था गरिनेछ। पशुपन्छी विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरी पशु विकासमा टेवा पुर्याइनेछ। कृषि सडक, कृषि सिँचाइ एवं पुल पुलेसाहरूको निर्माणमा जोड दिनुको साथै सम्भावित स्थानहरूमा शीत भण्डार सङ्कलन केन्द्र तथा बिक्री केन्द्र निर्माण गरी कृषिलाई उद्यम र युवालाई उद्यमीको रूपमा विकास गर्न आवश्यक कदम चालिनेछ। माटो परीक्षण शिविर सञ्चालन गरी सबै वडाहरूमा माटो सुधार कार्यक्रम सञ्चालन र प्रविधि हस्तान्तरण गरिनेछ। बहुवार्षिक फलफुल तथा नगदे बाली उत्पादनमा जोड दिइनेछ। साथै तरकारी, फलफुल नर्सरी कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। अर्गानिक कृषि पकेट क्षेत्रको विकासका लागि एक वडा एक अर्गानिक फर्म व्यवस्थापन गरी तालिम लगायत प्राविधिक सहयोग र 50% अनुदानको व्यवस्थालाई निरन्तरता गरिनेछ। सहकारीसँग साझेदारी कार्यक्रम अन्तर्गत कृषिको व्यवसायीकरण तथा बजारीकरणमा सहकारी संस्थाहरू सँगको सहकार्यमा घुम्तीको सञ्चालन लगायत विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। दुध उत्पादन पकेट क्षेत्रमा उन्नत जातका गाई पालन गर्न इच्छुक कृषकहरूलाई गाई ढुवानीमा 50% अनुदानको व्यवस्था गरी दुध सङ्कलन केन्द्र स्थापना र सञ्चालनमा सहयोग गरिनेछ। दुध उत्पादनमा प्रोत्साहन गर्न दुध सङ्कलन केन्द्र डेरीमा दुध अथवा डेरीमा दुध बिक्री गर्ने किसानलाई गत वर्ष प्रति लिटर रु 1 अनुदान उपलब्ध गराइएकोमा यस वर्ष 1 थप गरी प्रति लिटर 2 रुपैयाँ अनुदान प्रदान गरिनेछ। माछा पालन व्यवसायलाई प्रोत्साहन गर्न माछा पोखरी निर्माण सुधार, माछा भुरा उत्पादन तथा बिक्री वितरण र मत्स्य आहार उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट सञ्चालन गरिएको कृषि र भेटनरी शिक्षालयलाई निरन्तरता दिइनेछ। सहकारी तथा टोल विकास संस्था, महिला सहकारी, स्थानीय सङ्घ संस्था र टोल विकास संस्था मार्फत सिपमूलक रोजगारमूलक तालिम सञ्चालन गर्नुको साथै अवलोकन भ्रमण सञ्चालन गरी स्वरोजगार स्वावलम्बी आत्मनिर्भर नागरिक तयार गर्न जोड दिइनेछ। विषय मिल्ने सहकारीहरूको एकीकरणलाई प्रोत्साहित गरिनेछ। टोल विकास संस्थाहरूको नेतृत्व विकास गरी सामाजिक व्यवहार सुधार सम्बन्धी कार्यक्रम सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। टोल विकास संस्था मार्फत विभिन्न खाले सचेतना र सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालन गरिने कार्यलाई निरन्तरता दिइनेछ। सहकारी संस्था मार्फत युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु तथा साना उद्योगको विकास। स्थानीय सिपलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न स्थानीय सिपमा आधारित र घरेलु तथा साना उद्योगहरूको व्यवस्थापन क्षमता विकास र प्रवर्धन गर्ने कार्यहरू गाउँपालिका र स्थानीय सङ्घ संस्था मार्फत सञ्चालन गरिनेछ। परम्परागत पेसा वा सोसँग सम्बन्धित सिपको सम्वर्धन र विकास गरी तिनलाई व्यवसायको रूपमा विकास गरिनेछ। स्थानीय सिप र स्रोत साधनमा आधारित लघु उद्यम समूह गठन गरी सिपमूलक आयमूलक तालिम र प्रविधि हस्तान्तरण गरिनेछ। महिलाहरूलाई स्वावलम्बी आत्मनिर्भर हरेक क्षेत्रमा सशक्तिकरण गर्दै लैजानको लागि विभिन्न खाले सिपमूलक आयमूलक सचेतनामूलक कार्यक्रमको उत्तिकै जरुरी देखिएको हुँदा आवश्यक तालिम र प्रविधि हस्तान्तरण साथै घुम्ती कोष लगानी कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूलाई आय आर्जनमा पहुँच बढाउनको लागि महिला उद्यमी समूह गठन गरी दर्ता र नवीकरण शुल्क छुट गर्ने व्यवस्था गरिनेछ। परम्परागत पेसा वा सोसँग सम्बन्धित सिपको प्रवर्धन गरी उक्त पेसालाई व्यवसायको रूपमा विकास गराइनेछ। पर्यटन विकास। पर्यटकीय गुरु योजना तयार भइसकेको क्षेत्रहरूमा क्रमशः प्राथमिकताका आधारमा संरचनाहरू निर्माण र प्रवर्धन सुरु गरिनेछ। Ramauli Pratappur, Sunchori, Manari peace park, Goganpani view tower, Biman Shahid park, Chepang culture, Bankariya homestay, picnic spot, वडा नम्बर 4 मा रहेको गोही संरक्षण, वडा नम्बर 6 मरङ्गे ताल, ऐतिहासिक मनोकामना मन्दिर, वडा नम्बर 8 मा रहेको रानी पोखरी, गढी डाँडा, शिखर पिकनिक स्पोट, वडा नम्बर 9 ज्यामिरेमा रहेको मोतीदेवी स्मृति पार्क, अन्य पर्यटकीय क्षेत्रको पहिचान र विकासका साथै वडा नम्बर 1 मा ट्री हाउस, वडा नम्बर 3 को सिद्धकाली मन्दिर लगायत पर्यटकीय सम्भावनाका क्षेत्रहरूलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्ने कार्यको थालनी यसै वर्षबाट गरिनेछ। विभिन्न जात जातिहरूको धर्म, संस्कृति, भाषा, लिपि संरक्षण तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरी गाउँ क्षेत्रभित्रको ऐतिहासिक मौलिक परिचयलाई मजबुत बनाइने कार्यको थालनी यसै वर्षबाट गरिनेछ। पर्यटकीय सम्भावनाको पहिचान भएका गाउँ क्षेत्रका ऐतिहासिक तथा पुरातात्विक स्थानहरूको विकासमा जोड दिइनेछ। पूर्वाधार विकास सडक मनहरी गाउँ गौरवको आयोजनाको रूपमा अघि बढाइएको लामिटार चकरी खण्ड अन्तर्गत पर्ने 5वटा पक्की पुलहरूको निर्माण कार्यको थालनी बढाइएको कार्यको लागि बढाइएको ठेक्का प्रक्रियालाई आवश्यक बजेट विनियोजन गरी आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ। साथै सङ्घ र प्रदेश सरकारसँग थप बजेटको मागको लागि पहल गरिनेछ। गाउँपालिका क्षेत्रमा प्राथमिकतामा परी क्रमागत रूपमा सञ्चालन भइरहेका विभिन्न आयोजनाहरूको मर्मत सम्भार तथा थप स्तरोन्नति गर्न बजेट विनियोजन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सञ्चालनमा रहेका सडक, पुल, कलभर्ट लगायतका आयोजनाहरूको लागि नियमित मर्मत सम्भार गर्न मर्मत सम्भार कोष नियमावली बमोजिम निश्चित प्रतिशत रकम कोषमा राख्ने व्यवस्थालाई निरन्तर दिनेछ। गाउँपालिका क्षेत्रमा का नयाँ ट्याग खोल्ने र सडकहरूको स्तरोन्नति कार्यमा लगानी गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको सहलगानीका आधारमा समपूरक कोष मार्फत ठूला सडक तथा पुल र तटबन्धन निर्माणको योजना अगाडि बढाइनेछ। सडक निर्माण गर्दा नाला निर्माणलाई अनिवार्य गरी हरित सडकको अवधारणालाई कार्यान्वयन गर्दै सडकको दायाँ बायाँ वृक्षारोपण गर्दै लगिने कार्यलाई निरन्तरता दिइनेछ। पूर्वी राप्ती तटबन्धन क्रमागत योजनाको निरन्तरताको लागि केन्द्रीय सरकारसँग पहल गरिनेछ। पूर्वाधारमा साझेदारी कार्यक्रम अन्तर्गत नगद जनसहभागितामा आधारित आयोजनाहरूमा प्राथमिकता दिइनेछ। बस्ती स्तरका सडकहरूमा स्ल्याब ढलान तथा कालो पत्रे गर्ने कार्यको लागि कम्तीमा 40% नगद जनसहभागिता जुटेमा प्राथमिकताका आधारमा समपूरक कोषबाट जुनसुकै बेला लगानी गरिनेछ। यो कार्यलाई सार्वजनिक भवन बनाउने कार्यलाई समेत प्राथमिकतामा राखिनेछ। गाउँपालिकाभित्रका बजार क्षेत्र तथा बजार उन्मुख टोल बस्तीहरूमा का सडकहरूमा वैकल्पिक ऊर्जा मार्फत उज्यालो सडक कार्यक्रम तर्जुमा एवं कार्यान्वयन गरिनेछ। खानेपानी तथा सरसफाई हरेक वडामा कम्तीमा एक एकवटा बृहत्तर नमुना खानेपानी आयोजना कार्य भइरहेकोले थप लगानी गर्नुपर्ने भएका आयोजनाहरूलाई रकम विनियोजन गरी सम्पन्न गरिनेछ। गाउँपालिका स्तरीय गठित खानेपानी बोर्डलाई क्रियाशील गराइनेछ। मनहरी गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त पालिका बनाउनको लागि खानेपानी तथा सरसफाइका क्षेत्रमा कार्यरत सरकारी, गैर सरकारी तथा निजी क्षेत्रहरूसँग समन्वय र सहकार्य गरी पूर्ण रूपमा पूर्ण सरसफाइका 5+1 सूचकहरूलाई पुरा रूपमा कार्यान्वयनमा ल्याउन यसै वर्षबाट थालनी गरिनेछ। ल्यान्डफिल साइट निर्माणका कार्यलाई सुरुवात गरिनेछ। साथै सवाल मिल्ने संस्थासँग साझेदारी गरिनेछ। राजमार्ग क्षेत्र तथा अन्य बजार उन्मुख स्थानमा सार्वजनिक शौचालय निर्माण र स्नानघरको समेत व्यवस्था गरिनेछ। सिँचाइ कृषि पकेट क्षेत्रहरूमा जनसहभागितामा आधारित सिँचाइ कार्यक्रम निरन्तर सञ्चालन गरिनेछ। निर्माणाधीन सिँचाइ आयोजनालाई प्राथमिकता दिनुको साथै पुरा भइसकेका परियोजनाहरूको मर्मत सम्भार कार्य गर्दै पारदर्शी बनाउनको लागि उपभोक्ता समितिलाई तालिमद्वारा सक्षम बनाइनेछ। सिँचाइ सुविधा कम भएका कृषि क्षेत्रहरूमा डिप बोरिङ तथा लिफ्टिङ सिँचाइ आयोजनाहरू सञ्चालन गर्न प्राथमिकता दिइनेछ। साथै वडा नम्बर 1, 3, 4, 5 र 6 मा यसै वर्षबाट कामको सुरुवात गरिनेछ। सङ्घीय सरकारको समन्वयमा टारी सिँचाइ आयोजना सञ्चालन गरिनेछ। सङ्घीय सरकार, मनहरी गाउँपालिका र स्थानीय समुदायको लगानीमा सञ्चालन हुने कार्यक्रमका लागि म्याचिङ फन्ड उपलब्ध गराइनेछ।
विद्युतीकरण र वैकल्पिक ऊर्जा। विद्युतीकरण विद्युत प्राधिकरणसँगको सहकार्यमा काठका पोलहरू विस्थापन गरिने कार्य निरन्तर गर्दै सार्वजनिक स्थलहरूमा सौर्य ऊर्जाको प्रयोगलाई प्रोत्साहित गरिनेछ। विद्युत सेवा नपुगेका टोल बस्तीहरूमा विद्युत सेवाको पहुँच वृद्धि गर्नुका साथै सौर्य बत्ती वितरण मार्फत जनताको कर जनताको घर उज्यालो गाउँ सहर अभियानलाई निरन्तर रूपमा अगाडि बढाइनेछ। घरभित्रको वायु प्रदूषण मुक्त गाउँपालिका घोषणा गर्ने अभियानको थालनी एवं निम्न कार्यक्रमहरूलाई उचित अनुदानको व्यवस्था गरिनेछ। गोबर ग्यास प्लान्ट र सौर्य ऊर्जा, युवा तथा खेलकुद तथा अन्य पूर्वाधार। वडा नम्बर 7 रमौलीमा क्षेत्रीय स्तरको मदन भण्डारी स्मृति रङ्गशाला निर्माण कार्यलाई अगाडि बढाइनेछ। युवा लक्षित स्वरोजगारमूलक, सिपमूलक र क्षमता विकास कार्यक्रमहरू सहकारी मार्फत सञ्चालन गरिनेछ। सरकारी तथा गैर सरकारी क्षेत्रको सहकार्य साझेदारीमा गाउँ स्तरीय आवश्यकता अनुसार खेलकुद सामग्री वितरण र प्रशिक्षण तथा प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गरी खेलकुद क्षेत्रको विकासमा थप टेवा पुर्याउने नीति लिइनेछ। गाउँपालिका स्तरीय गठित खेलकुद विकास समितिलाई सक्रिय गराई उक्त समितिको व्यवस्थापन मार्फत खेलकुद सम्बन्धी प्रक्रिया अगाडि बढाइनेछ। यस गाउँपालिका क्षेत्रभित्र प्रशिक्षण भइरहेको क्योकुसिन कराते खेलको विकासका लागि आवश्यक सहयोग प्रदान गरिनेछ। विभिन्न स्तरको फुटबल अन्य खेलकुद प्रतियोगिता घोषणा गरी प्रतियोगिता आयोजना गरिनेछ। आर्थिक वर्ष 2075-76बाट सुरुवात गरिएको अध्यक्ष कप फुटबल प्रतियोगितालाई निरन्तरता दिइनेछ। साथै उपाध्यक्ष कप फुटबल प्रतियोगिता यसै वर्षबाट सुरुवात गरिनेछ। सार्वजनिक पार्क ताल तलैया निर्माण र संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। राष्ट्रिय युवा परिषदसँगको सहकार्य र समन्वयमा नमुना युवा संसद सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाँकी रहेको वडाहरू 4, 5 र 6 मा क्रमशः खेल मैदान निर्माण गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, वन वनस्पति भू संरक्षण र वातावरण। हरित सडक निर्माणका लागि सडकका दायाँ बायाँ वृक्षारोपण गर्ने कार्यलाई अभियानको रूपमा अगाडि बढाई टोल विकास संस्था मार्फत परिचालन गरिनेछ। गाउँपालिकाबाट पहिचान र नक्साङ्कन गरिएका सार्वजनिक प्रति जग्गा संरक्षण गर्ने, अतिक्रमणलाई रोक्न घेराबारा लगाउने, अतिक्रमित जग्गा खाली गराउन, सूचनाबाट ताकेता गराउने कार्यलाई द्रुत गतिमा अगाडि बढाइनेछ। साथै वन क्षेत्रलाई संरक्षण तथा आम्दानीमुखी बनाउन सामुदायिक वन कबुलियत वनसँग सहकार्य गरी वन कृषि फलफुल वृक्षारोपण कार्यको प्रवर्धन गरिनेछ। विकास योजना सञ्चालन गर्दा वातावरणीय प्रभावको मूल्याङ्कन गरी संस्थागत गर्दै लगिनेछ। साथै जलवायु परिवर्तन अनुकूलन तथा जैविक विविधता सम्बन्धी कार्यक्रम स्थानीय सङ्घ संस्था र टोल विकाससँगको सहकार्यमा सञ्चालन गरिनेछ। गाउँपालिका स्तरका हरेक कार्यक्रम तथा आयोजना सञ्चालन गर्दा वातावरण मैत्री बनाई गाउँपालिकामा वातावरण मैत्री स्थानीय शासनको अवधारणालाई कार्यान्वयन तहमा उतार्ने प्रयास गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिसँगको सहकार्यमा वृक्षारोपण तथा वन संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। ऐलानीप्रति सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गरिने कार्यलाई निरन्तरता दिई टोल विकास संस्था र सामुदायिक वन उपभोक्ता समूह मार्फत खाली जग्गामा वृक्षारोपण, कृषिजन्य खेती र विभिन्न प्राकृतिक प्रकोपबाट प्रभावितहरूलाई अस्थायी बसोबासको व्यवस्था समेत गर्न पहल गरिनेछ। स्थानीय क्रसर उद्योग लगायत विभिन्न उद्योग धन्दाहरूबाट निस्कने प्रदूषण नियन्त्रण गर्न उद्योगीहरूलाई जिम्मेवार बनाइनेछ। विपद व्यवस्थापनसँग सम्बन्धित सरकारी तथा गैर सरकारी निकायसँगको समन्वयमा प्रभावकारी विपद व्यवस्थापनको लागि कार्ययोजना बनाई लागू गरिनेछ। सरकारवालाहरूसँग सहकार्य गरी चुरे संरक्षणमा ध्यान दिइनेछ। साथै चुरे क्षेत्रको दिगो व्यवस्थापनको लागि विस्तृत प्राविधिक अध्ययन कार्य विस्तृत परियोजना प्रतिवेदन बनाउने तथा सोको माध्यमबाट बस्ती तथा खेतीयोग्य जमिन संरक्षण कार्य सञ्चालन गरिनेछ। जोखिमयुक्त स्थानमा रहेका एवं जङ्गल सिमाना जोडिएका सङ्कटासन्न क्षेत्रमा बसोबास गर्ने तथा बाढी पहिरोबाट विस्थापित परिवारलाई स्थानान्तरण वा पुनर्स्थापनाको चाहिँ लागि पहल गरिनेछ। गाउँपालिका स्तरीय विपद व्यवस्थापन कोष स्थापना गरिनेछ। विपद व्यवस्थापन कोष सञ्चालन निर्देशिका बमोजिम विपदबाट प्रभावित परिवारहरूलाई राहत तथा उद्धार कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु अनुकूलन तथा जैविक विविधता सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। वन पैदावारमा आधारित काष्ठ उद्योग चालु आर्थिक वर्षमा स्थापना भएकोमा उक्त मिल सञ्चालनको लागि मापदण्ड लगायत अवस्था व्यवस्था परिमार्जन गरी सहजीकरण गर्न नेपाल सरकार समक्ष अनुरोध गरिनेछ। पर्सा राष्ट्रिय निकुञ्जसँगको सहकार्यमा निकुञ्ज प्रवेशद्वारको निर्माण कार्यलाई जुन थालनी गरिएको कार्यलाई निरन्तरता दिइनेछ। नदीजन्य लगायत प्राकृतिक स्रोतमा आधारित कच्चा पदार्थको उत्खनन, प्रशोधन र निकासी कार्यलाई मापदण्ड बनाई कार्यान्वयनमा सहजीकरण गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारलाई प्रयोग गरी मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिलाई प्रभावकारी बनाइनेछ। यस क्षेत्रभित्र रहेका प्रति जग्गा सार्वजनिक जग्गाहरूको लगत राखी प्रभावकारी ढङ्गबाट संरक्षण सम्वर्धन र गर्ने नीति लिइनेछ। सामाजिक विकास, बस्ती तथा सहरी विकास भू उपयोग नीति तयार पारी व्यवस्थित बस्ती तथा कृषि र संरक्षण योग्य जमिन पहिचान गरिनेछ। भवन निर्माण सम्बन्धी मापदण्ड 2075लाई कार्यान्वयनमा ल्याइएको छ र यसलाई अझै निरन्तरता दिइनेछ। पालिका क्षेत्रभित्र बस्ने सबै बन्ने सबै भवनहरूको नक्सा पास बिना निर्माण हुने भवनहरूलाई दण्ड जरिवाना गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सम्पूर्ण गाउँपालिका क्षेत्रमा भवन निर्माण आचार संहिता कडाइका साथ लागू गरिनेछ। गाउँपालिका क्षेत्रको बस्तीको रूपमा नमुना बस्तीको रूपमा डिपिआर तयार भई कार्य प्रारम्भ भएको बोटे नमुना बस्तीलाई थप यस वर्ष पनि सम्पन्न गर्ने गरी प्रदेश मन्त्रालयमा रकम विनियोजन गर्न अनुरोध गरिनेछ। जनता आवास कार्यक्रम सञ्चालन गरी गाउँपालिकाभित्रका खरको छाना विस्थापन गरी जस्ता पाता वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। आफ्नो गाउँ आफै बनाऊ नारालाई सार्थक बनाउन जोड गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सार्वजनिक प्रति तथा सरकारी जग्गाहरूमा रहेको अतिक्रमणलाई निरुत्साहित पार्न तथा त्यस्ता जग्गाहरू गाउँपालिकाको मातहतमा ल्याउने प्रक्रिया अघि बढाउन तथा सार्वजनिक प्रति जग्गा सरकारी जग्गाको संरक्षण गरी भूमि बैङ्कको व्यवस्था मिलाइनेछ। भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी त्यस्तो समस्या समाधानको लागि जग्गा नापे प्रक्रिया लगायत आवश्यक अन्य वैधानिक समाधानको उपाय अपनाइनेछ। यस सभाका सम्माननीय सदस्यज्यूहरू, मैले यो चाहिँ सबै लाइन बाई लाइन पढिनँ, सबैको हात हातमा नीति र कार्यक्रम पनि आइपुगेको छ। आज हामीले सुरुवात गरेका छौँ, यो अन्तिम पनि होइन र हामीले जति बेला यसलाई अन्तिम रूप दिन्छौँ त्यति बेलासम्म तपाईँ हामीसँगै बसेर फेरि कतिपय काटछाँट गर्ने कुराहरू पनि छँदैछ र मैले बिचमा पढ्ने जमर्को गरिनँ। सभाध्यक्ष महोदय, यस नीति कार्यक्रम र बजेट कार्यान्वयनबाट मनहरी गाउँपालिकाका आर्थिक, सामाजिक, भौतिक रूपले क्रमशः समृद्ध हुँदै जाने विश्वास लिएको छु। मनहरी गाउँपालिकाको समृद्धिका लागि सहयोग र सद्भाव राख्नुहुने 2077-78 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा चाहिँ म पेश गर्न चाहन्छु। प्रस्तावना: मनहरी गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम मनहरी गाउँपालिकाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1। यस ऐनको नाम मनहरी गाउँपालिकाको विनियोजन ऐन 2077 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2077-78 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 2077-78 को निमित्त गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने लेखा सेवा र कार्यहरूका निमित्त अनुसूचीहरूमा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु 76,16,35,420 रुपैयाँ मात्र मा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3. विनियोजन 1। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2077-78 को निमित्त मनहरी गाउँपालिकाको गाउँ कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ सभाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सामा भुक्तानी ऋणतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा ब्याज अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्नु परेमा गाउँसभाको स्वीकृति लिनुपर्नेछ। अनुसूची 1 दफा 2 सँग सम्बन्धित नेपालको संविधानको धारा 229(2) बमोजिम सञ्चित कोषबाट विनियोजित हुने रकम आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक विषय क्षेत्र आर्थिक विकास, कृषि, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी, वित्तीय क्षेत्र, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन। रकम मैले पढिनँ। खेलकुद तथा मनोरञ्जन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, पूर्वाधार विकास, स्थानीय सडक तथा पुल, झोलुङ्गे पुल, सिँचाइ, भवन तथा मनहरी सहरी विकास, ऊर्जा, लघु साना जलविद्युत, वैकल्पिक ऊर्जा समेत सञ्चार, वातावरण तथा विपद व्यवस्थापन, जलाधार संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला तथा ढल व्यवस्थापन, जल उत्पन्न प्रकोप नियन्त्रण, विषय विपद व्यवस्थापन, सामाजिक सुरक्षा तथा रोजगारी व्यवस्थापन, वारुण यन्त्र सञ्चालन, संस्थागत विकास, सेवा प्रवाह र सुशासन, सामान्य सेवा, सुरक्षा व्यवस्थापन सहितको बजेट साइडमा छ। सूचना प्रविधि, पञ्जीकरण व्यवस्थापन, स्थानीय तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापन, सुशासन प्रवर्धन, अनुसन्धान तथा विकास, अन्यत्र वर्गीकरण नभएको जम्मा बजेट 76,16,35,420 रुपियाँ। यस सम्मानीय सभामा मैले सातौँ गाउँसभाको विनियोजन जित विधेयक यहाँहरू समक्ष पेश।